कहिलेकाहीँ एउटा दिन, एउटा निर्णय र एउटा अवसरले जीवनको दिशा बदल्न सक्छ। तर भोलिको दिन तपाईँको लागि कस्तो छ भनी ग्रहको अवस्था र ज्योतिषीय सङ्केतका आधारमा बुझ्ने कार्यक्रमको नाम हो भोलिको दिन। नमस्कार, म निकिता। भोलि विक्रम सम्वत 2083 साल भाद्र महिनाको 11 गते विहीबार, अर्थात् 27 August 2026। August 27 मानव उड्डयन तथा हवाई यात्राको विकासको इतिहासको महत्त्वपूर्ण दिन हो। सन् 1783 अगस्त 27 को दिन फ्रान्सको प्यारिसबाट पहिलो पटक हाइड्रोजन ग्यास भरिएको बलुन सफलतापूर्वक उडाइएको थियो। फ्रान्सेली वैज्ञानिक ज्याक चार्ल्स र रबर्ट ब्रदर्सको प्रयासमा तयार गरिएको उक्त बलुनको डायमिटर करिब 4 मिटरको थियो। हाइड्रोजन हावाभन्दा हलुका हुने भएकोले बलुनलाई आकाशतर्फ उठ्न आवश्यक भर्टिकल फोर्स प्राप्त भयो। उक्त बलुन करिब 900 मिटर उचाइसम्म पुगेको र लगभग 45 मिनट आकाशमा रहेर करिब 20 किलोमिटर दूरी पार गरेको विवरण पाइन्छ। यस उडानमा मानिस भने सवार थिएनन्। यो घटना आधुनिक एरोनोटिक्स तथा हवाई यात्राको विकासमा महत्त्वपूर्ण मोड थियो। त्यसपछि हाइड्रोजन बलुनको प्रयोग बढ्दै गयो र मानिसहरूले आकाशमा यात्रा गर्ने सम्भावनालाई व्यवहारमा उतार्न थाले। यसअघि सन् 1783मै मन्टगोल्फायर ब्रदर्सले तातो हावाको बलुन उडाइसकेका थिए, तर चार्ल्स र रबर्ट ब्रदर्सको एक्सपेरिमेन्टले हाइड्रोजन ग्यासको प्रयोगबाट पनि बलुन उडाउन सकिने प्रमाणित भयो। यस सफल प्रयोगको केही महिनापछि 1 डिसेम्बर 1783मा ज्याक चार्ल्स र निकोलस लुइस रोबर्ट स्वयं हाइड्रोजन बलुनमा सवार भएर उडे। यसले मानव सहितको हाइड्रोजन बलुन यात्राको नयाँ अध्याय सुरु गर्यो। अगस्त 27, 1783 को यो उडानले मानिसको आकाशमा उड्ने सपनालाई वास्तविकतामा परिणत गर्ने यात्रामा महत्त्वपूर्ण आधार तयार गर्यो। आधुनिक एरोनोटिक्सको विकास क्रममा त्यसैले यो दिन विशेष ऐतिहासिक महत्त्व राख्छ। समयको गतिसँगै हाम्रा भाग्य र कर्मका रेखाहरू पनि बदलिरहन्छन्। भोलिको दिन कुन राशिका लागि कस्तो रहनेछ, कुन रङ तथा अङ्क तपाईँका लागि भाग्यशाली साबित हुनेछन् अनि भोलि आइपर्ने बाधालाई कसरी टार्ने, यही सम्पूर्ण जिज्ञासाको समाधान लिएर म उपस्थित भइसकेको छु। आउनुहोस्, सुरु गरौँ तपाईँको भोलिको राशिफल। मेष राशि। भोलि 2083 साल भाद्र 11 गते विहीबार। मेष राशि भएका व्यक्तिहरूका लागि चन्द्रमाको गोचर तेस्रो भावमा रहने हुनाले अत्यधिक पराक्रमी, ऊर्जावान र सफलता दिलाउने खालको रहनेछ। रोकिएका कामहरू आफ्नै पुरुषार्थले पूरा हुनेछन्। कार्यक्षेत्रमा नयाँ जिम्मेवारी लिने आँट आउनेछ। तपाईँको निर्णय क्षमता र कार्यशैलीको उच्च मूल्याङ्कन हुनेछ। छोटो दूरीको व्यावसायिक यात्रा फलदायी रहनेछ। सञ्चार, लेखन, प्राविधिक क्षेत्र वा मार्केटिङमा लागेका व्यक्तिहरूले विशेष धन लाभ गर्नेछन्। विद्यार्थीहरूमा नयाँ जोस र उमङ्ग आउनेछ। कुनै पनि लोकसेवा, सुरक्षा निकाय वा प्रतिस्पर्धी परीक्षामा नतिजा आफ्नो पक्षमा पार्न सकिने बलियो योग छ। लेखन वा भाषा सम्बन्धी अध्ययनमा लागेकाहरूका लागि भोलिको दिन उत्कृष्ट साबित हुनेछ। दाजुभाइ, दिदीबहिनी तथा नजिकका मित्रवर्गबाट पूर्ण सहयोग र सद्भाव मिल्नेछ। पारिवारिक सम्बन्ध सुमधुर रहनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्धमा विश्वास र सामीप्यता बढ्नेछ। सामाजिक सञ्जाल वा सञ्चारको माध्यमबाट प्रेम सम्बन्ध अझ प्रगाढ बन्नेछ। शारीरिक रूपमा स्फूर्ति र मानसिक रूपमा उच्च आत्मविश्वास कायम रहनेछ। पुराना सानातिना स्वास्थ्य समस्याहरू स्वतः हट्दै जानेछन्। भोलि तपाईँको लागि शुभ रङ्ग रातो रहेको छ भने शुभ अङ्क 9 रहेको छ। बिहिबारको दिनलाई अझ बढी भाग्यशाली बनाउन बिहान स्नान गरी भगवान विष्णु वा लक्ष्मीनारायणको पूजा आराधना गर्नुहोस् र निधारमा पहेँलो चन्दन वा केसरको तिलक लगाउनुहोस्। यसले भाग्य बलियो बनाउनेछ। वृष राशि। वृष राशि भएका व्यक्तिहरूका लागि भोलिको दिन चन्द्रमाको गोचर द्वितीय भाव अर्थात् धन स्थानमा रहने हुनाले आर्थिक रूपमा अत्यन्तै सबल र पारिवारिक सुख मिल्ने खालको रहनेछ। बाढीको प्रभावले बिग्रिएका कामहरू बन्नेछन्। धन भावको चन्द्रमा र बिहिबारको शुभ संयोगले गर्दा आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। व्यापार व्यवसायमा सोचेभन्दा बढी मुनाफा आर्जन हुनेछ। लामो समयदेखि रोकिएको वा कसैलाई दिएको उधारो पैसा भोलि फिर्ता मिल्ने बलियो सम्भावना छ। वित्तीय वा सुन चाँदीको कारोबारमा फाइदा हुनेछ। शिक्षण, सञ्चार वा परामर्श क्षेत्रमा लागेका विद्यार्थीहरू तथा प्रबुद्ध वर्गका लागि भोलिको दिन विशेष सफलता दिलाउने खालको रहनेछ। स्मरण शक्ति र एकाग्रतामा वृद्धि हुनेछ। जटिल विषयहरू सहजै बुझ्न र परीक्षामा राम्रो प्रदर्शन गर्न सकिनेछ। परिवारमा सुख शान्ति र आनन्दको वातावरण छाउनेछ। स्वादिष्ट भोजन र पारिवारिक जमघट वा उत्सवको अवसर मिल्न सक्छ। प्रेमी प्रेमिका बीचको सम्बन्धमा विश्वास र मधुरता बढ्नेछ। दाम्पत्य जीवनमा जीवनसाथीको पूर्ण सहयोग र सल्लाह आर्थिक योजनाहरू सफल हुनेछन्। शारीरिक र मानसिक रूपमा स्फूर्ति तथा ताजगी महसुस हुनेछ। पुराना स्वास्थ्य समस्याहरूमा क्रमिक सुधार आउनेछ। भोलि तपाईँको लागि शुभ रङ्ग सेतो रहेको छ भने शुभ अङ्क 2 रहेको छ। बिहिबारको दिनलाई अझ बढी शुभ बनाउन बिहान स्नान गरी भगवान विष्णु र माता लक्ष्मीको पूजा आराधना गर्नुहोस्। निधारमा केसर वा पहेँलो चन्दनको तिलक लगाउनुहोस् र सम्भव भएमा पहेँलो खानेकुरा वा फलफुल दान गर्नुहोस्। मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूका लागि भोलिको दिन चन्द्रमाको गोचर प्रथम भाव अर्थात् तपाईँकै राशिमा रहने हुनाले मानसिक रूपमा अत्याधिक ऊर्जावान, आकर्षक र आत्मविश्वासले भरिपूर्ण रहनेछ। बिहिबारको शुभ प्रभावले बौद्धिक कार्यमा ठूलो सफलता मिल्नेछ। कार्यक्षेत्रमा तपाईँको सोच र कार्यशैलीको प्रशंसा हुनेछ। नयाँ योजना वा रणनीति बनाउनका लागि भोलिको दिन उत्तम छ। व्यापार व्यवसायमा नयाँ लगानी वा साझेदारीको योजना सफल हुनेछ। बौद्धिक श्रम, शिक्षण, कन्सल्ट्यान्सी वा लेखन कार्यसँग जोडिएका व्यक्तिहरूले विशेष धन लाभ गर्नेछन्। आम्दानीका स्रोतहरू सुरक्षित रहनेछन् र पुराना लगानीबाट सोचे जस्तो प्रतिफल हात पर्नेछ। विद्यार्थीहरूमा नयाँ कुरा सिक्ने र अनुसन्धान गर्ने जागर बढ्नेछ। भाषा, साहित्य र व्यवस्थापनका छात्रहरूका लागि दिन विशेष फलदायी रहनेछ। परीक्षा वा अन्तर्वार्ताहरूमा आत्मविश्वासका साथ प्रस्तुत हुन सकिनेछ, जसले सकारात्मक नतिजा दिलाउनेछ। घर परिवारमा सुखद र शान्त वातावरण रहनेछ। परिवारका ज्येष्ठ सदस्यहरू वा गुरुजनहरूबाट सही मार्गदर्शन तथा आशीर्वाद प्राप्त हुनेछ। जीवनसाथीसँगको सम्बन्ध अझ बढी प्रगाढ र सहयोगी बन्नेछ। प्रेमी प्रेमिका बीच आपसी समझदारी बढ्नुका साथै नयाँ योजनाहरू बन्नेछन्। शारीरिक रूपमा स्फूर्ति र ताजगी महसुस हुनेछ। मानसिक तनाव कम हुनाले मन प्रसन्न रहनेछ र कार्यक्षमता बढ्नेछ। भोलि तपाईँको लागि शुभ रङ्ग पहेँलो रहेको छ भने शुभ अङ्क 5 रहेको छ। बिहिबार र मिथुन राशिको योगलाई अझ फलदायी बनाउन बिहान स्नान गरी भगवान विष्णु वा लक्ष्मीनारायणको पूजा गर्नुहोस् र गुरु वा ब्राह्मणलाई केही पहेँलो कपडा वा फलफुल दान गर्नाले मानसिक शान्ति र कार्यमा सफलता मिल्नेछ। कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूका लागि भोलिको दिन चन्द्रमाको गोचर 12औं स्थानमा रहने हुनाले केही मिश्रित फलदायी रहनेछ। खर्च बढ्न सक्ने तर वैदेशिक क्षेत्र र आध्यात्मिक कार्यबाट विशेष लाभ मिल्ने योग छ। विलासिताका वस्तु, स्वास्थ्य वा आकस्मिक यात्रामा धन खर्च हुने सम्भावना छ। बजेट बनाएर मात्र खर्च गर्नुहोला। वैदेशिक रोजगार, कन्सल्ट्यान्सी, आयात निर्यात वा वैदेशिक व्यापारमा जोडिएका व्यक्तिहरूले भोलि ठूलो आर्थिक लाभ उठाउन सक्नेछन्। सहकर्मी वा विरोधीहरू सक्रिय हुन सक्छन्। आफ्ना व्यावसायिक योजनाहरू गोप्य राख्नु र लेनदेनमा सचेत रहनु नै हितकार हुनेछ। मन चञ्चल हुनाले अध्ययनमा पूर्ण रूपमा ध्यान केन्द्रित गर्न केही गाह्रो हुन सक्छ। शान्त वातावरणमा अध्ययन गर्नुहोला। कडा मेहनत गर्ने हो भने प्राविधिक, भाषा तथा अनुसन्धानमूलक विषयका विद्यार्थीहरूले राम्रो नतिजा हात पार्न सक्नेछन्।
परिवारका सदस्यहरूसँग कुनै धार्मिक वा सामाजिक कार्यमा सहभागी हुने अवसर मिल्न सक्छ। गुरुजनहरूको आशीर्वाद प्राप्त हुनेछ। प्रेमी प्रेमिका बीच सानातिना कुरामा असमझदारी बढ्न सक्ने भएकाले बोली र व्यवहारमा संयम राख्नुहोला। वाद विवादबाट टाढै रहनुहोला। अनिन्द्रा, टाउको दुख्ने वा आँखाको समस्याले सताउन सक्छ। खुट्टा वा जोर्नीमा सामान्य दुखाइ हुन सक्छ। भोलि तपाईको लागि शुभ रङ्ग सेतो रहेको छ भने शुभ अङ्क 3 रहेको छ। बिहीबार र चन्द्रमाको अवस्थालाई अनुकूल बनाउन बिहानै स्नान गरी शिव मन्दिर वा लक्ष्मीनारायणको मन्दिरमा दर्शन गर्नुहोस्। गरिब वा असहाय व्यक्तिलाई पहेँलो अन्न वा फलफुल दान गर्नाले खर्च नियन्त्रण हुनुका साथै मानसिक शान्ति मिल्नेछ। सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूका लागि भोलिको दिन एकादश चन्द्रमाको पूर्ण प्रभाव र बिहीबारको शुभ संयोगले गर्दा अत्याधिक लाभदायी, सुखद र वैभवशाली रहनेछ। आय आर्जनका नयाँ स्रोतहरू खुल्नेछन् र पुराना आकांक्षाहरू पूरा हुने समय छ। भोलिको दिन आम्दानीमा उल्लेख्य वृद्धि हुनेछ। पुराना लगानी, पैतृक सम्पत्ति वा फसेको धन अचानक हात पर्ने बलियो योग छ। व्यवसाय विस्तारका लागि गरिएका प्रयासहरू सफल हुनेछन्। सेयर बजार वा सुन चाँदीको व्यवसायबाट राम्रो मुनाफा मिल्न सक्छ। नोकरीमा उच्च अधिकारीहरूबाट कामको कदर हुनेछ। समाजमा मान सम्मान र राजकीय प्रतिष्ठा बढ्नेछ। विद्यार्थीहरूले आफ्नो क्षेत्रमा उच्च सफलता पाउनेछन्। प्रतिस्पर्धात्मक परीक्षा वा छात्रवृत्तिका लागि दिएको आवेदनमा सकारात्मक नतिजा आउनेछ। नयाँ प्रविधि, ज्ञान वा व्यवस्थापकीय सिप सिक्ने अवसर मिल्नेछ, जसले भविष्यको करियरलाई बलियो बनाउनेछ। पुराना साथीभाइ वा हितैषीहरूसँग रमाइलो भेटघाट हुनेछ। पिता, दाजुभाइ तथा गुरुजनहरूबाट ठूलो सहयोग र सही मार्गदर्शन मिल्नेछ। प्रेम सम्बन्ध अझ परिपक्व र सुमधुर बन्नेछ। जीवनसाथीसँग मिलेर गरिएका आर्थिक योजनाहरू सफल हुनेछन्। शारीरिक र मानसिक दुवै रूपमा ऊर्जा उच्च रहनेछ। पुराना रोगहरू निको हुँदै जानेछन् र मनमा नयाँ उत्साह थपिनेछ। भोलि तपाईको लागि शुभ रङ्ग रातो रहेको छ भने शुभ अङ्क 5 रहेको छ। भोलिको दिनलाई अझ बढी ऊर्जावान र भाग्यशाली बनाउन बिहानै सूर्य भगवानलाई तामाको पाथीबाट जल चढाउनुहोस् र भगवान विष्णुको मन्दिरमा गई पहेँलो फुल वा फलफुल चढाउनुहोस्। निधारमा पहेँलो चन्दन वा केसरको तिलक लगाउनाले कार्यमा सोचेभन्दा बढी सफलता मिल्नेछ। कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूका लागि भोलिको दिन दशम भावमा चन्द्रमाको गोचर रहने हुनाले कार्यक्षेत्रमा अत्यधिक सुदृढ, प्रतिष्ठित र महत्त्वपूर्ण रहनेछ। बिहिबारको शुभ प्रभावले तपाईको कार्यक्षमताको चौतर्फी प्रशंसा हुनेछ। नोकरी गर्नेहरूका लागि पदोन्नति वा नयाँ महत्त्वपूर्ण जिम्मेवारी मिल्ने बलियो योग छ। वरिष्ठ अधिकारीहरू र हाकिम तपाईको कामबाट प्रभावित हुनेछन्। नयाँ व्यवसाय सुरु गर्न वा चलिरहेको व्यापारमा लगानी बढाउन भोलिको दिन उत्तम छ। विशेष गरी शैक्षिक सामग्री, कन्सल्ट्यान्सी वा खाद्यान्न व्यवसायमा राम्रो लाभ मिल्नेछ। पुराना योजनाहरू सफल हुनाले आर्थिक स्थिति मजबुत बन्नेछ। पैतृक सम्पत्ति वा पुराना लगानीबाट पनि फाइदा हुन सक्छ। अध्ययन अध्यापनमा रुचि बढ्नेछ। व्यवस्थापन, प्रशासन वा अनुसन्धानमूलक क्षेत्रका विद्यार्थीहरूले कुनै पनि प्रतिस्पर्धा वा बहसमा आफ्नो अब्बल स्थान कायम गर्न सक्नेछन्। घर परिवारमा तपाईको निर्णय र सरसल्लाहको उच्च सम्मान हुनेछ। बुवा वा घरका ज्येष्ठ सदस्यको मार्गदर्शनले ठूलो घरायसी समस्या सुल्झिनेछन्। जीवनसाथीसँगको सम्बन्ध सुमधुर र सहयोगी रहनेछ। आपसी समझदारीका कारण घरायसी वातावरण शान्त र रमाइलो रहनेछ। प्रेम सम्बन्धमा मधुरता र आपसी विश्वास प्रगाढ बन्नेछ। शारीरिक र मानसिक रूपमा स्फूर्ति तथा ताजगी उच्च रहनेछ। पुराना स्वास्थ्य समस्याहरू स्वतः कम हुँदै जानेछन् र मन प्रसन्न रहनेछ। भोलि तपाईको लागि शुभ रङ्ग हरियो रहेको छ भने शुभ अङ्क 5 रहेको छ।
बिहीबार र कन्या राशिको योगलाई अझ बढी शुभ बनाउन बिहान स्नान गरी भगवान विष्णु र माता लक्ष्मीको पूजा आराधना गर्नुहोस्। निधारमा केसर वा पहेँलो चन्दनको तिलक लगाउनुहोस् र सम्भव भएमा गरिब वा असहाय व्यक्तिलाई पहेँलो अन्न वा फलफुल दान गर्नुहोस्। तुला राशि 2083 साल भाद्र 11 गते विहीबार तुला राशि भएका व्यक्तिहरूका लागि भोलिको दिन नवम भाव अर्थात् भाग्यस्थानमा चन्द्रमाको अनुकूल गोचर रहने हुनाले अत्यन्तै भाग्यशाली, आध्यात्मिक र प्रगतिकारक रहनेछ। पुराना बाधाहरू हट्नेछन् र बिहिबारको शुभ प्रभावले धार्मिक कार्यमा रुचि बढ्नेछ। लामो समयदेखि रोकिएका, अड्किएका वा अधुरा रहेका कामहरू भोलि भाग्यको बलले सहजै सम्पन्न हुनेछन्। वैदेशिक व्यापार, कन्सल्ट्यान्सी, पर्यटन, अध्यापन वा साझेदारी व्यवसायमा जोडिएका व्यक्तिहरूले उत्कृष्ट आर्थिक लाभ प्राप्त गर्नेछन्। दीर्घकालीन फाइदा हुने क्षेत्र वा सेयर बजारमा लगानी गर्नका लागि भोलिको दिन उपयुक्त र फलदायी रहनेछ। देश वा विदेशमा उच्च शिक्षा अध्ययनको तयारी गरिरहेका विद्यार्थीहरूका लागि भोलि सकारात्मक समाचार वा छात्रवृत्ति सम्बन्धी राम्रो अवसर प्राप्त हुनेछ। परिवारका सदस्यहरूसँग कुनै धार्मिक स्थलको यात्रा वा माङ्गलिक कार्यको योजना बन्नेछ। घरमा सुखद र शान्त वातावरण रहनेछ। पिता, गुरुजन तथा दाजुभाइको पूर्ण सहयोगले ठूला घरायसी समस्या सुल्झिनेछन्। प्रेम सम्बन्धमा मधुरता र आपसी विश्वास प्रगाढ बन्नेछ। शारीरिक र मानसिक स्वास्थ्य राम्रो रहनेछ। पुराना रोग व्याधि कम हुनाले मनमा प्रसन्नता र शरीरमा स्फूर्ति बढ्नेछ। भोलि तपाईँको लागि शुभ रङ्ग सेतो रहेको छ भने शुभ अङ्क 6 रहेको छ। बिहिबारको दिनलाई अझ बढी शुभ र भाग्यशाली बनाउन बिहान स्नान गरी भगवान विष्णु वा लक्ष्मीनारायणको पूजा आराधना गर्नुहोस् र विष्णु सहस्रनामको पाठ गर्नुहोस्। निधारमा केसर वा पहेँलो चन्दनको तिलक लगाउनाले भाग्य अझ बलियो हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूका लागि भोलिको दिन अष्टम भावमा चन्द्रमाको गोचर रहने हुनाले केही प्रतिकूल वा सङ्घर्षपूर्ण रहन सक्छ। स्वास्थ्य र लेनदेनका मामिलामा विशेष सावधानी अपनाउनु पर्ने समय छ। भोलि कुनै पनि प्रकारको नयाँ वा ठूलो लगानी नगर्नुहोला। कसैलाई ऋण वा उधारो दिँदा पैसा फस्ने र आर्थिक नोक्सानी हुने जोखिम रहन्छ। कार्यक्षेत्रमा कामको चाप बढ्नेछ भने मेहनत अनुसारको जस नपाइनाले मन खिन्न हुन सक्छ। सहकर्मीहरूसँग अनावश्यक वादविवादमा नपर्नु नै बुद्धिमानी हुनेछ। मनमा अनेकन विचार र अस्थिरता आउनाले अध्ययनमा पूर्ण रूपमा ध्यान दिन गाह्रो हुनेछ। प्राविधिक, वैज्ञानिक तथा अनुसन्धानमूलक विषयका विद्यार्थीहरूले थप कडा परिश्रम गरेपछि मात्र सकारात्मक नतिजा पाउन सक्नेछन्। ससाना पारिवारिक कुराहरूमा मतभेद वा असमझदारी बढ्न सक्छ। बोल्दा कटु वचनको प्रयोग नगर्नुहोला, जसले सम्बन्धमा चिसोपन ल्याउन सक्छ। प्रेमी प्रेमिका बीच आपसी अविश्वास वा शङ्का बढ्न सक्ने भएकाले धैर्यता र संवादको माध्यमबाट समस्या सुल्झाउनुहोला। अनावश्यक बहसबाट टाढे रहनु उत्तम हुनेछ। पेटको खराबी, अपच, ग्यास्ट्रिक वा सवारी साधनबाट चोटपटक लाग्ने सम्भावना छ। भोलि तपाईँको लागि शुभ रङ्ग रातो रहेको छ भने शुभ अङ्क 3 रहेको छ। बिहिबारको सङ्कट र बाधाहरूलाई कम गर्न बिहान स्नान गरी भगवान विष्णु वा हनुमानजीको मन्दिरमा गई दर्शन गर्नुहोस् र हनुमान चालिसाको पाठ गर्नुहोस्। सम्भव भएमा गरिब वा असहाय व्यक्तिलाई पहेँलो खानेकुरा वा फलफुल दान गर्नाले ग्रहदोष शान्त हुनेछ। धनुराशि। धनुराशि भएका व्यक्तिहरूका लागि भोलिको दिन सप्तम भावमा चन्द्रमाको गोचर रहने हुनाले अत्यन्तै सुमधुर, सुखद र लाभदायक रहनेछ। व्यापार व्यवसाय र साझेदारीका काममा ठूलो सफलता मिल्ने योग छ। नयाँ व्यापार वा पार्टनरसिपमा गरिएको लगानीले राम्रो प्रतिफल दिनेछ। विलासिताका सामान, कपडा वा निर्माण सामग्रीको व्यवसायमा विशेष फाइदा हुनेछ। कार्यक्षेत्रमा नयाँ सहकार्यको प्रस्ताव आउन सक्छ। पुराना व्यावसायिक समस्याहरू सुल्झिनेछन् र आर्थिक स्थिति बलियो बन्नेछ। कला, साहित्य, व्यवस्थापन र कानुनी क्षेत्रका विद्यार्थीहरूका लागि भोलिको दिन उत्तम रहनेछ। दाम्पत्य जीवन सुखमय रहनेछ। जीवनसाथीको पूर्ण सहयोग र सल्लाहले तपाईँको धेरै बिग्रेका कामहरू बन्नेछन्। अविवाहितहरूका लागि विवाहको कुरा अगाडि बढ्ने वा उपयुक्त सम्बन्धको प्रस्ताव आउने बलियो सम्भावना छ। प्रेमी प्रेमिका बीचको सम्बन्ध अझ परिपक्व र सुमधुर बन्नेछ। शारीरिक रूपमा स्फूर्ति र मानसिक रूपमा शान्ति मिल्नेछ। पुराना रोग व्याधिमा सुधार आउनाले कार्यक्षमतामा वृद्धि हुनेछ। भोलि तपाईँको लागि शुभ रङ्ग पहेँलो रहेको छ भने शुभ अङ्क 5 रहेको छ। बिहिबारको दिनलाई अझ बढी शुभ बनाउन बिहान स्नान गरी भगवान विष्णु र माता लक्ष्मीको पूजा आराधना गर्नुहोस् र विष्णु सहस्रनामको पाठ गर्नुहोस्। निधारमा केसर वा पहेँलो चन्दनको तिलक लगाउनाले कार्यमा सोचेभन्दा बढी सफलता मिल्नेछ। मकर राशि। मकर राशि भएका व्यक्तिहरूका लागि भोलिको दिन छैटौँ स्थानमा चन्द्रमाको गोचर रहने हुनाले अत्यधिक ऊर्जावान, पराक्रमी र सफलता दिलाउने खालको रहनेछ। शत्रु परास्त हुनेछन् र पुराना ऋण वा विवादबाट मुक्ति मिल्नेछ। कार्यक्षेत्रमा तपाईँका विरोधी वा गुप्त शत्रुहरू स्वतः कमजोर हुनेछन्। प्रतिस्पर्धात्मक कार्यहरूमा तपाईँको जित सुनिश्चित छ। लामो समयदेखि अल्झिएको कानुनी झमेला वा ब्याङ्कको ऋण चुक्ता गर्ने प्रक्रियामा सफलता मिल्नेछ। लोकसेवा, ब्याङ्किङ वा कुनै पनि प्रतिस्पर्धी परीक्षाको तयारी गरिरहेका विद्यार्थीहरूका लागि भोलिको दिन निकै अनुकूल छ। तर्क र बौद्धिक क्षमतामा वृद्धि हुनेछ, जसले गर्दा जटिल विषयहरू सजिलै बुझ्न र समाधान गर्न सकिनेछ। भोलिको दिन मावली वा मामा घरको तर्फबाट विशेष सहयोग, स्नेह वा आर्थिक लाभ मिल्ने योग छ। परिवारमा केही जिम्मेवारी बढ्न सक्छ। जीवनसाथीसँग सामान्य मतभेद भए पनि आपसी समझदारी कायम राख्न सफल हुनुहुनेछ। पुराना वा दीर्घकालीन रोगहरूबाट पीडित व्यक्तिहरूले स्वास्थ्यमा क्रमिक र राम्रो सुधार महसुस गर्नेछन्। भोलि तपाईँका लागि शुभ रङ्ग निलो रहेको छ भने शुभ अङ्क 5 रहेको छ। बिहिबारको दिनलाई अझ बढी शुभ बनाउन बिहानै स्नान गरी भगवान विष्णुको पूजा आराधना गर्नुहोस्। निधारमा पहेँलो चन्दन वा केसरको तिलक लगाउनुहोस्। सम्भव भएमा गरिब वा असहाय व्यक्तिलाई पहेँलो अन्न वा फलफुल दान गर्नाले ग्रहदोष शान्त हुनेछ। कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूका लागि भोलिको दिन पाँचौं स्थानमा चन्द्रमाको गोचर रहने हुनाले बौद्धिक, रचनात्मक र सुखद रहनेछ। ज्ञान, विवेक र बुद्धिको सही प्रयोगले मान सम्मान दिलाउनेछ। शेयर बजार, वित्तीय क्षेत्र वा दीर्घकालीन लगानीबाट राम्रो नाफा कमाउने योग छ। चिट्ठा वा आकस्मिक धन लाभ हुन सक्छ। कार्यक्षेत्रमा नयाँ र रचनात्मक विचारहरू फुर्नेछन्। तपाईँको कार्यशैलीलाई वरिष्ठ अधिकारीहरूले मन पराउनेछन्। विद्यार्थीहरूका लागि भोलिको दिन उत्कृष्ट छ। विशेष गरी विज्ञान, प्रविधि र व्यवस्थापन विषयका विद्यार्थीहरूलाई ठूलो सफलता मिल्नेछ। लेखन, कला वा गायन जस्ता रचनात्मक क्षेत्रमा लागेका व्यक्तिहरूले आफ्नो प्रतिभा देखाउने र पुरस्कृत हुने अवसर पाउनेछन्। सन्तानको तर्फबाट कुनै शुभ समाचार सुन्न पाइनेछ वा उनीहरूको प्रगतिले मन हर्षित हुनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्धमा नयाँ उत्साह आउनेछ। आपसी मतभेदहरू हटेर सम्बन्ध मधुर र प्रगाढ बन्नेछ। स्वास्थ्य स्थिति राम्रो रहनेछ। मनमा सकारात्मक विचारहरू आउनाले मानसिक रूपमा शान्ति र शारीरिक रूपमा स्फूर्ति मिल्नेछ। भोलि तपाईँको लागि शुभ रङ्ग निलो रहेको छ भने शुभ अङ्क 3 रहेको छ। बिहिबारको दिनलाई अझ फलदायी बनाउन बिहान स्नान गरी भगवान विष्णु वा लक्ष्मी नारायणको पूजा गरी नारायण कवचको पाठ गर्नुहोस्। निधारमा केसर वा पहेँलो चन्दनको तिलक लगाउनाले बौद्धिक कार्यमा आउने बाधाहरू हट्नेछन्। मीन राशि। भोलि 2083 साल भाद्र 11 गते विहीबार मीन राशि भएका व्यक्तिहरूका लागि चौथो स्थानमा चन्द्रमाको गोचर रहने हुनाले केही मिश्रित फलदायी रहनेछ। भौतिक सुख सुविधाका साधनहरूमा वृद्धि भए पनि मनमा भने केही अस्थिरता वा मानसिक चिन्ता रहन सक्छ।
जग्गा जमिन, भवन वा सवारी साधन खरिद बिक्री गर्ने सोचमा हुनुहुन्छ भने भोलिको दिन उपयुक्त छ, तर कागजातमा राम्ररी ध्यान दिनुहोला। व्यवसायमा दैनिक आम्दानी सामान्य रहनेछ। बिहिबारको प्रभावले धेरै घाटा नभए पनि हतारमा ठूलो लगानी नगर्नु नै बुद्धिमानी हुनेछ। विद्यार्थीहरूका लागि भोलिको दिन केही ध्यान भङ्ग हुने समय छ। एकाग्रता कायम राख्न थप मेहनत गर्नुपर्नेछ। घरको वातावरणले अध्ययनमा थोरै असर पर्न सक्ने भएकाले शान्त ठाउँमा बसेर पढ्नु राम्रो हुनेछ। आमाको स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। पारिवारिक विषयलाई लिएर घरका सदस्यहरूसँग सामान्य मतभेद वा बहस हुन सक्छ। जीवनसाथीसँग घरायसी कुरामा असमझदारी बढ्न सक्छ। संवाद गर्दा रिसलाई नियन्त्रणमा राख्नुहोला। प्रेमी प्रेमिका बीच भने सम्बन्ध सामान्य रहनेछ। मनमा अनेकौं कुरा खेल्नाले छाती भारी हुने, छटपटी हुने वा मानसिक थकान महसुस हुन सक्छ। भोलि तपाईँको लागि शुभ रङ्ग पहेँलो रहेको छ भने शुभ अङ्क 7 रहेको छ। बिहीबार र मीन राशिको योगलाई अझ बढी सुखद र शान्त बनाउन बिहान स्नान गरी भगवान विष्णु वा लक्ष्मीनारायणको पूजा आराधना गर्नुहोस् र निधारमा पहेँलो चन्दन वा केसरको तिलक लगाउनुहोस्। साथै आमा वा घरका वृद्ध महिलाको आशीर्वाद लिएर काम सुरु गर्नाले दिन सफल हुनेछ। भोलिका लागि 12वटै राशिको फल र उपायहरू यति नै। हरेक ढोका सबैका लागि एउटै समयमा खुल्दैन। भोलिको राशिफलले तपाईँका सम्भावित अवसर र चुनौतीहरू देखायो। अब कुन ढोका रोज्ने त्यो निर्णय तपाईँको। भाग्यलाई दोष होइन, अवसरलाई पहिचान गरौँ, कर्मलाई आफ्नो शक्ति बनाऊ। भोलि फेरि भेटौँला। नमस्कार, शुभरात्रि।